स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तलाको बिरुवा कहिले रोप्ने र बिरुवा रोप्दाखेरि खाडल कति गहिराई गराउने र कस्तो आकारको बनाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनु। सुन्तलाको बिरुवा रोप्ने सही समय मौसम र भौगोलिक अवस्थामा निर्भर गर्दछ। सुन्तलाको बिरुवा रोप्नको लागि उत्तम समय चाहिँ वर्षाको मौसममा र चिसो मौसम आउनु अघि बिरुवा रोप्न सकिन्छ। त्यतिखेर मात्र किन रोप्ने भन्दाखेरि चाहिँ बिरुवामा वृद्धि र नयाँ जराहरू पलाउनका लागि उपयुक्त समय प्रदान गर्ने गर्दछ। सुन्तलाको बिरुवा रोप्नको सही समयले चाहिँ बिरुवाको वृद्धि र उत्पादनमा समेत ठूलो प्रभाव पार्ने गर्दछ। यदि बिरुवा सही समयमा रोपिन्छ भने बिरुवाले मौसमको अनुकूलता पाउँदछ र चाँडै वृद्धि हुन्छ। सुन्तलाको बिरुवालाई उच्च तापमान र पर्याप्त पानीको आवश्यकता हुने गर्दछ। त्यसैले चिसो मौसमको अन्त्य र वर्षाको सुरुमा बिरुवालाई रोप्न उपयुक्त हुने गर्दछ। यस समयमा बिरुवाको जराहरू राम्रोसँग विकसित हुने र बिरुवा माटोमा मजबुतसँग समाहित हुने गर्दछ। बिरुवा रोप्नका लागि खाडलको गहिराई र आकारमा महत्त्वपूर्ण हुने गर्दछ, किनकि यसले बिरुवाको जरा राम्रोसँग फैलन र मजबुत बनाउन मद्दत गर्ने गर्दछ। सुन्तलाको बिरुवा रोप्नका लागि खाडलको गहिराई सामान्यतया 2 फिटदेखि 3 फिटसम्मको खाडल खन्न उपयुक्त हुने गर्दछ। हामीले यो देखाइरहेको खाडल चाहिँ 1 फिटदेखि 1.5 फिटसम्मको खाडल खनेका छौँ। हामीले जुन यो देखाइरहेको सबै सुन्तलाका बिरुवाहरू यसै गरी नै रोपेका हौँ र बिरुवा रोप्नुभन्दा पहिले नै यसरी सबै खाडलहरू खनेर तयार गरिसक्नु पर्दछ। बिरुवा रोप्दाखेरि माटोमा जैविक मल, गोबरको मल अथवा कम्पोस्ट मल मिलाउनु महत्त्वपूर्ण हुने गर्दछ। हामीले चाहिँ खाडलमा खनिसकेपछि 3-4 वर्ष पुरानो मललाई यसरी मल र माटो बराबर हुने गरी मिलाएर मात्र बिरुवा रोप्ने गर्दछौँ। यसले माटोको पोषण स्तर सुधार्न मद्दत गर्दछ र बिरुवाहरू छिटो हुर्कन मद्दत गर्दछ। नेपालमा सुन्तला खेती गर्नका लागि 500 मिटरदेखि 1500 मिटरको उचाइमा सामान्यतया उपयुक्त मानिन्छ। यस क्षेत्रमा सुन्तलाको बिरुवा राम्रोसँग वृद्धि गर्न सक्छ। यहाँको तातो र आर्द्र जलवायुले बिरुवाको उत्पादनको लागि अनुकूल हुने गर्दछ। यस उचाइमा मौसम चिसो र गर्मीको सन्तुलन मिलेको हुन्छ, तर 2500 मिटर भन्दा माथि उचाइमा खेती गर्न केही चुनौतीहरू हुन सक्छ। यस्ता स्थानहरूमा सर्दी र जाडो मौसमको प्रभाव बढिरहने गर्दछ, जसले बिरुवाको वृद्धि र फलहरूमा नकारात्मक असर पार्ने गर्दछ। यस्ता क्षेत्रहरूमा तातो मौसमको कमी हुन्छ र चिसोको प्रभाव उच्च हुने गर्दछ, जसले गर्दा बिरुवा सही प्रकारले वृद्धि गर्न सक्दैन र वातावरण अत्यधिक चिसो हुँदा बिरुवा मर्ने जोखिम उच्च हुने गर्दछ। त्यसकारण सुन्तला खेती गर्नका लागि बिरुवालाई रोप्दा वर्षायामको समयमा मात्र रोप्ने गर्नुपर्दछ र ठाउँ अनुसार बिरुवाको खाडल खन्दा 2 देखि 3 फिटसम्मको गहिराई गराएर खाडल खन्नु पर्दछ र बिरुवालाई जैविक मल, कम्पोस्ट मल अथवा गोठे मलहरूको प्रयोग गरेर मात्र बिरुवाको रोपण गर्नुपर्दछ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला।